हेलो साथीहरू, नमस्कार। सेवा सेमुना सेवा हावा। फेरि पनि म मिना चामलिङको तर्फबाट हजुरहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। र हामी चाहिँ यहाँनिर पटेका पड्काउँदैछौँ होइन, अनि म चाहिँ भिडियो बनाउँदैछु, मतलब इन्जोय गर्दैछु। अनि भाइहरू चाहिँ पटेका पड्काउँदै हुनुहुन्छ र हामी चाहिँ अब देउसी खेल्न पनि जानेछौँ। के कस्तो हुन्छ रात्रिकालीनको मेरो भ्लग हेर्नुहोला है त साथीहरू। अनि सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु है त साथीहरू। अनि साथीहरू, यो मेरो भ्लग चाहिँ ढिला आयो होइन, लक्ष्मी पूजा नि सिद्धियो, भाइटिका पनि सिद्धियो र आज मात्रै अपलोड हुँदैछ है। त्यो पनि गुनासो नगरेर हेरिदिनु होला, किनभने अब त्यही हो, अब भिडियो त बनाएँ तर मैले अब यो एडिट गर्नु पर्यो होइन, अनि अब धेरै थोर के कस्तो हुन्छ त्यसलाई काटेर फ्याल्नु पर्यो। सो त्यो कारणले चाहिँ, सो त्यो कारण भन्दा नि विशेष त मैले त्यो गर्न सकिनँ। त्यो गर्न नसकेको कारणले चाहिँ आज मात्रै अपलोड भयो। त्यसको लागि म माफी चाहन्छु र क्षमा प्रार्थी छु हजुरहरूमाझमा है। सो अब इन्जोय गर्नु होला है त। यो चाहिँ मैले हजुरहरूलाई थाहा भइसक्यो नै होला, यो भिडियो चाहिँ मैले लक्ष्मी पूजाको दिन बनाएको, तर आज अपलोड गर्नु परेको कारणले चाहिँ मैले यो म्युट गरेर चाहिँ मैले भोइस रेकर्ड गर्दैछु है साथीहरू, किनभने ढिला भयो नि त। सो त्यसको लागि त हजुरहरूमाथि त क्षमा प्रार्थी माग्नु पर्यो। सो त्यो कारणले चाहिँ मैले यो मेरो भोइस रेकर्ड गरेँ। र अब के कस्तो हुन्छ हाम्रो देउसो भैलो, हाम्रो चाहिँ कस्तो हुन्छ भने साथीहरू, हामी चाहिँ अब एकजना दुईजना 10जना 5जना जाँदैनौँ कि, हामी चाहिँ एकदमै धेरै हुन्छौँ। गाउँैभरिको भेला भएर चाहिँ हामी एकै टिम हिँड्छौँ क्या, एकै टिम हिँडेर चाहिँ यसरी इन्जोय गर्छौँ होइन। हाम्रो गाउँघरको भिडियो, हाम्रो गाउँघरको देउसी भैलो के कस्तो लाग्छ हजुरहरूलाई, सो हेरेर प्रतिक्रिया पनि दिनु सक्नुहुनेछ है त साथीहरू।
दौसुरे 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 दौसुरे।
ल त साथीहरू, यहाँ चाहिँ हाम्रो सिधादान आइसकिसकेको छ होइन, हाम्रो बाबैले ल्याइसक्नु भएको छ र दिइसक्नु भएको छ, राखिसक्नु भएको छ। र हामी चाहिँ हल्का इन्जोय गर्दैछौँ फेरि हुफर बजाएर। अनि सबै सिरियली हुफर बजाएको गीतहरू लाउँदा चाहिँ कपिराइट हान्छ, सो त्यो कारणले चाहिँ मैले हल्का नाचेको चाहिँ देखाएर फेरि पनि म बोलेँ है त, जाने नजाने। अब हामी सबै सिरियली घरको सक्दैनौँ, जति सक्छ त्यति देखाउने छौँ है त साथीहरू।
हो। ए देशी परदेशी, ए लाला बाला, ए सुवा थापे होस् है, ए भन्दै भन्दै, ए हानेको लागोस्, ए बोलेको पुगोस्, ए भीमसिंहको जस्तो, ए बल होइराखोस्, ए कुबीरको जस्तो, ए धन होइराखोस्, ए सरस्वतीको जस्तो, ए मन होइराखोस्, ए भन्दै भन्दै, ए शत्रु जाति, ए टाढा टाढा राख्दै, ए मित्रु जति ए ओर ओर पार्दै ए हामी हजुर ए होरको घर ए दलान माता ए सङ्गुरु बङ्गुर ए अहिले भाइ हो ए आठवटा पाठा ए आगु भाइ हो ए 13वटा पाठा ए सुबे फावे होस् है ए भन्दै भन्दै यो प्रसाद हामीले ए ग्रहण गर्दै ए जसरी बत्ती ए बलेको छ नि ए यसै गरी मन चाहिँ ए उज्यालो होस् है ए भन्दै भन्दै ए लक्ष्मीले ए बास गरिराखुन् ए शत्रुहरूले ए आश गरिराखुन् ए शत्रु जति ए पैताला मुनि ए भन्दै भन्दै ए म त्यसै जानको जिरो त मेथी ए त्यही पनि यति ए हामीले त ए जानेको यति ए सबैले अब यो अगरबत्तीको ए धनिँदै लिँदै ए तिन पाने दिँदै ए बिदा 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 ए उठाउ त सिधा ए भयो है बिदा। गर्दै ए आइपुग्यौँ हामी ए हामीलाई भाइ हो ए जनता ए हिँड्दाखेरि ए हर्कै छ नि ए कसैलाई भाइ हो ए पारामेरा छैन ए भन्दै भन्दै ए रमाइलो गर्दै ए दीपावली ए अगाडि बढाउँदै ए आगो त हामी ए यत्रा जनता ए भेला हुने छैनौँ ए देशी परदेशी ए कोही पढ्ने ए कोही पढ्ने ए हुन पनि सक्छ ए भाइ हो मेरा ए देउताका पालादेखि ए चलिआएको कुरा ए चलिआएको कुरा ए हुन्छ नि पुरा ए भन्दै भन्दै ए हजुरहरूको ए घर दलानमा ए नाच्दै गाउँदै ए घुम्दै फिर्दै ए आइपुग्यौँ हामी ए इमुला देउसे ए कति कराए ए कति तुक्का जोडेका ए पैसो पो झार्न ए नभन्नु होला ए यो दुई दिनको चोला ए के हुन्छ होला ए भन्दै भन्दै ए जसरी बत्ती ए बलेको थियो नि ए उज्यालो हुँदै ए बल्दै बल्दै ए एउटा पैसो टाँस्यो ए हजारको भनेको ए हो कि होइन रहेछ ए मन बढ्दै जाओस् है ए जसरी बत्ती बल्छ ए उसै गरी भाइ हो ए मन पनि भाइ हो ए यस्तै होस् है ए भीमसिंहको जस्तो ए बल भइराखोस् ए कुबेरको जस्तो ए धन भइराखोस् ए सरस्वतीको जस्तो ए मन भइराखोस् ए आफ्नो दुईटा हात्ती ए आफ्नो दुईटा हात्ती ए भइरहेछ यो घरमा ए पक्का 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 ए पक्का गर्दा हुन्छ ए अहिले भाइ हो ए मन कस्तो खुसी ए मोबाइलको भिडियो ए मोबाइलको भिडियो ए खेतीको हेरियो ए भन्दै भन्दै ए हिँड्दाखेरि ए केस नलागोस् ए नुहाउँदाखेरि ए केस नझरोस् ए शत्रु जति ए पर पर होस्।
ए मित्रु दर्दी ए ओर ओर होस् है ए लाला बाला ए देशी परदेशी ए वस्तु भाउ ए कुखुरा चल्ला ए सबै सुबे फाप्बे ए होइमा राखोस् ए लक्ष्मीले ए बास गरी राखोस् ए भन्दै भन्दै ए अब हामी भाइ हो ए भन्दै भन्दै ए माला गौडन ए बत्ती बल्दै ए लक्ष्मीलाई नि ए घुम्दै फिर्दै ए अब हामी ए अलि पर पर ए सर्दै सर्दै ए बिदा हुन ए लागिरहेछौँ ए देशी परदेशी ए देशी परदेशी ए जे ए चिलायो ए पुगिराखोस् ए भाइ हो मेरा ए भन्दै भन्दै ए अब हामी बिदा ए हुन लाग्यौँ ए टिका भाइ हो सिधा ए अब हाम्रो बिदा ए अब हाम्रो बिदा।
ल त साथीहरू, म यतिमै अब उयो गर्नु पर्यो है। हजुरहरूमा यति नै प्रस्तुत गर्न चाहेँ र यति नै सकेँ, चाहे भन्दा पनि विशेष त सकेँ। अब सबै घरको हामी चाहिँ सबै घरको चाहिँ मैले उयो गर्न सकिनँ, किनभने हामी बेलुका साँझ 7 बजीदेखि हिँडेको भने राति 3 बजीसम्म हिँडेको। त्यतिन्जेल त चिसो हुन्छ नि त, चिसो छ गाउँघरमा, अनि ब्याट्री पनि खासै खासै थाम्दैन, त्यही कारणले मैले थोरै मात्रै बनाएको थिएँ। र हामी चाहिँ बेलुका 7 बजीदेखि रातिको लगभग 3 बजीसम्म हिँडेको। र सबै होइन, फेरि हामी यहाँनिर होइन कतिजना टोटली हामी यहाँनिर अब क्यामेरा सबै त क्याप्चर गर्न सकेन होइन। टोटल चाहिँ हामी 70जना थियौँ। 70जनामा चाहिँ अन्तिममा चाहिँ 10जना भएर 10जना साथीहरूले चाहिँ उज्यालै बनाउनु भयो। बिहान बेलुका 7 बजी सुरु गरेको, बिहान 7 बजीसम्म उहाँहरूले चाहिँ खेल्नुभयो। र हामीले सकेनौँ, हामी चाहिँ नसक्ने जति चाहिँ हामी 3 बजीसम्म चाहिँ खेल्यौँ। 3 बजीदेखि हामी बिदाबारी भयौँ र 10जनाहरू चाहिँ दाजुभाइहरू चाहिँ हामी छोरी मान्छे त सबै नै बिदा भइहाल्यौँ, सकिनौँ, भोलिपल्ट काम गर्नुपर्ने हुन्छ, हजुरहरूलाई थाहै नै छ है। सो त्यो कारणले चाहिँ हामी 3 बजी बिदा भएर हाम्रो दाजुभाइहरू चाहिँ सक्नुहुने चाहिँ उहाँहरू चाहिँ 10 बजी ए के भन्छ बिहानको 7 बजीसम्म खेल्नुभएको अरे होइन। सो त्यो कारणले चाहिँ मैले यति नै हजुरहरूमा प्रस्तुत गर्न सकेँ। र हजुरहरूलाई के कस्तो लाग्छ गाउँघरको है त साथीहरू, र राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु हुन्छ होला भन्ने आशा छ। आशाको साथ मैले चाहिँ यो भिडियो प्रस्तुत गरेको छु है त साथीहरू। सो यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई साथीहरू।